Tall. Some days I got no use for it all. Work.
Hi everyone, आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। हजुरहरूले थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला, आज चाहिँ म पाङसाम ओख्रेनी झर्ना जाँदैछु। हजुरहरूलाई पनि सँगै लैजान्छु है त। बीच बाटोमा पुग्दाखेरि चाहिँ पानी परेको थियो र यो रेनकोट चाहिँ मलाई इनड्राइभ दाजुले दिनुभएको। बिहान अलिक चाँडो गरेर बसमै जान्छु भनेको कि लास्टमा ढिलो भयो नि त, त्यसले गर्दाखेरि मैले चाहिँ इनड्राइभ गरेको थिएँ।
For it all. Working hard, making less. Some days are bad, bad at best.
म चाहिँ अहिले ठ्याक्कै सुन्दरी जलको बस स्टपमा छु र म आएको चाहिँ गोदावरीबाट हो। अब यहाँनिर चाहिँ बाटोको लागि थोरै खाजा पानीहरू किनेर बल्ल हाइकिङ सुरु गरौँ है त। यदि हजुरहरूले पहिला म ओख्रेनी हाइकिङ गएको भिडियो हेर्नु भएको थियो भने चाहिँ हजुरहरूलाई अवश्य पनि थाहा भइहाल्यो, म ओख्रेनी झर्ना नपुगिकन फर्केको थिएँ नि। हो, आज म त्यही झर्ना जाँदैछु। अस्तिसम्म त है आमामामा पुरै खोलामा पानी थिएन के। सुन्दरी जलको त्यो हाइकिङ स्टार्टिङ पोइन्टमै आमामामा झर्ना के, लु हेर्नु न हेर्नु। तर यो झर्ना मात्रै हेरेर नपुग्नेछ, गन्तव्य अलिक टाढैको छ, त्यही भएर अब हिँडौँ है त सरासर।
हेलो हेलो, पोज मेरो जस्तो पोज, यस्तो यस्तो। Bye bye bye. त्यहाँ मुनिसम्म चाहिँ कति धेरै मान्छेहरू हुनुहुन्थ्यो क्या। अनि अब यहीँबाट नै बाटो छुट्छ नि त, सबैतिर हाइकिङ जाने, हाइकिङ प्लेस जाने बाटोहरू चाहिँ यहीँ मुनिबाट छुट्छ क्या। अनि त्यत्रो मान्छेहरू थियो होइन अगाडि मात्रै, अनि कोही कता जाने कोही कता जाने, म चाहिँ ओख्रेनी झर्ना जाने। आज त ओख्रेनी झर्ना त कोही नि जाँदैन जस्तो छ, कोही नि भेटेको छैन। यो जङ्गलको बाटोमा एक्लै छु, तर पनि मैले घरबाटै हिम्मत गरेर आएको, आज चाहिँ पुग्छु नै भनेर। त्यही भएर अब ए सुइकै सुई जानुपर्छ। पछि यहाँबाट चाहिँ यसरी जङ्गलकै जङ्गलको बाटो सुरु हुन्छ कि। जङ्गलको बाटोमा एक्लै एक्लै हिँडिरहँदाखेरि अगाडि चाहिँ एक हुल मानिसहरू भेटेँ मैले। अलिकति सास आयो, किनभने यस्तो जङ्गलको बाटोमा एक्लै हिँड्नु हल्का होइन, अलिकति भए पनि कस्तो हुन्छ नि, डर डर पनि लाग्ने के। या अब चाहिँ उहाँहरूकै पछि पछि लाग्छु, हेरौँ उहाँहरूको यात्रा कहाँसम्म हो, मेरो त अलिक टाढै हो। अब जे भए पनि यसरी जङ्गलको छेउमा भेटेँ नि त मैले उहाँहरूलाई, नत्र बिचतिर त के आम्मामामा म त एक्लै भएको भाइ, त्यही पनि केले नि केही गर्दैन भन्ने हिम्मतले म आएको। अब चाहिँ म यहाँ पुल आइपुगेँ। ओहो, यहाँ साथी पनि रहेछ, के खाँदै रहेछ। अनि उता चेकिङ पोइन्ट छ नि त, त्यहाँनिर आर्मीहरूले चेकिङ गर्नुहुन्छ नि त। यहाँ हेर्नु न खोला। अनि त्यहाँको आर्मी दाईले पनि मलाई के भन्नुभएको भने, एक्लै आउनु भएको हजुर, अनि मान्छे त हिम्मतिलो नै रहेछ, तर साथी लिएर आउनु पर्थ्यो, बिचको जङ्गल जङ्गल छ, अलिक धेरै ज्यादा केटा मान्छेहरू हिँड्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले नै ठिकै छ भन्दै, अनि जानु जानु केही पऱ्यो भने हामीलाई इन्फर्म गर्नु भन्नुभयो। अनि अलिकति भए पनि दिक्क भयो, तर पनि के को होइन, खासै डर चाहिँ लागेको छैन कि मलाई। तर पनि अहिलेको समयमा होइन, वन जङ्गलमा अब वन जङ्गलको हुन्छ नि, जनावरसँग भन्दा पनि अलिकति मान्छेहरूसँग अवेर हुनुपर्छ कि, अनि त्यति मात्रै हो, बाँकी त सब ठिक छ। ल अब जाऊँ है त। उफ। घरबाट निस्केर हिँडेपछि एउटा न एउटा मान्छे चाहिँ भेटिन्छ कि, तर पनि अलिकति गन्तव्य चाहिँ फरक हुन्छ होइन, अनि त्यति नै हो, नत्र भने बिच मान्छेहरू त भेटिनुहुन्छ। अस्ति त यहाँ आइपुग्न त हाम्रो साथीहरूसँग 3 घन्टा लागेको थियो भाइ। म त भर्खर आधा घन्टा भएको छ। भेटेको साथीहरू पनि यहीँबाट फर्किन लाग्नुभयो। अब फेरि म एक्लै नै हुने भएँ। कहाँबाट आउनु भएको तपाईँहरू?
हामी गोदावरी।
ए हो, म चाहिँ गोदावरीबाट आएको।
ए, कति टाढा?
पहिला न साथीहरूसँग आउँदाखेरि हामी पनि बिचबाटै फर्केको क्या, मेरो साथीहरू हिँड्न नसकेर।
त्यही भनेको कस्तो आइसकेको त पुरा हिँड्नुपर्छ।
त्यस्तो गर्नुपर्छ क्या, अलमल गर्नुहुन्न बिचमा, सरासरी हिँड्ने हो, पुग्छ क्या।
जाऊ भन मम्मी बाबालाई जाऊ भन।
तपाईँहरूको मम्मी बाबा हो?
हाम्रो अङ्कल।
हो।
यिनीहरूको बाबा।
साथीहरू, अस्ति म यही ठाउँबाट फर्केको हो कि होइन, लु भन्नुहोस् ल। अस्ति यहाँनिर आउँदाखेरि ओख्रेनी झरना 7 किलोमिटर भनेर मेरो साथीहरू तर्सेर हामी फर्केका थियौँ। तर आज एक्लै छु, तर्सिने कुरा आउँदैन, जानुपर्ने हुन्छ सुई कि सुई। अस्ति के है यहाँ आइपुग्नलाई साथीहरूसँग आउँदाखेरि 3 घन्टा लाग्थ्यो क्या, लिटरली 3 घन्टा, बुझ्नु भएन। आज त म कति लगभग 1 बजेतिर, 1 बज्न लाग्थ्यो, 1 बजे मैले हाइक स्टार्ट गरेको भनेपछि यहाँनिर म हाफ आवरमै आइपुगेँ क्या, आधा घन्टामै आइपुगेँ यहाँनिर। अब त हिम्मत कसेर आएको हो नि त। यहाँनिर अगाडि पनि हुनुहुन्छ एक ग्रुप, पछाडि पनि हुनुहुन्छ एक ग्रुप, तर म अब सिधै अगाडि नै जाने हो, किनभने छिट्टो पुगेर फर्किनु छ। ए बाख्राहरू अनि बाख्रा गोठाले बजु। हो, यतातिर बाख्राहरू पनि गोठालो गर्नु हुँदो रहेछ। आम्मामामा।
पहिला।
ए पहिला चाहिँ टाढो हो नि त धापड्याम त है।
एक महिना हो हजुर। अब आधी बाटोमा पुग्दा ए भगवान्ले यस्तो सम्झिनु बेहोस होला जस्तो भएको छ नि।
मलाई त्यहाँ नि मन जानु छ धापड्याम पनि, अब अर्को विकतिर जानुपर्छ।
हेरेको थियो त्यतिखेर चाहिँ। त्यो ढुङ्गाहरूको।
बल्ल बहिनीलाई भेटेको साथी, तिम्रो नाम भनिदेऊ न बहिनी।
मेरो नाम शान्ति कला राई।
राई हो?
हजुर।
कुन राई?
खाली तपाईँहरू?
म वाम्बुले राई।
राई हो?
हो नि, राई जस्तो देखिँदैन र।
ए
हुन त म पनि मान्छे हेरेर चिन्दिनँ है कुन थरी हो भनेर।
हजुर।
पहाड कुन ठाउँ हो बहिनी?
खोटाङ चल्छ।
ओ आया, बहिनीसँग यस्तो ठाउँ भेट्यो कि उकालो यहाँ नसकेको बेला गफ गर्नु। मेरो ओखलढुङ्गा हो नि, छिमेकी रहेछौँ।
ओखलढुङ्गा। हजुर।
तिमी जाँदाखेरि
हजुर।
जान्छौ होला नि दसैँ तिहारमा गाउँ त?
म यसपालि जान्दिनँ।
भनेपछि तिमी जाँदाखेरि जयराम थाहा छ?
हजुर। हजुर।
जयराम याद छैन होला है?
अह। छैन, बच्चाको बेला आएको, अनि त्यो त थाहा छैन।
ए नत्र भए त्यहाँ जयराम हुँदै नै जान्छ कि।
हजुर।
अनि त्यो जयराम नजिकै हो क्या मेरो गाउँ चाहिँ। ए छिमेकी बहिनी रहेछ ल। साथी भेटेर हामी चाहिँ बहिनीले एकछिन मेरो झोला पनि बोकिदिएर छ। अब चाहिँ एकैचोटि म माथि गाउँ पुगेर भेट्छु है गाउँ। अहिलेसम्म कुन कुन ठाउँ गएको छ हाइकिङ गरेर?
म चाहिँ तारेभिर, तारेभिर त नजिक हो। अनि हजुर।
तारेभिर पनि गइसक्यो? झर्ना छ होइन त्यहाँ पनि?
हजुर।
मेरो सबै बकेट लिस्टहरू हो नि, तिमी गइसक्यो रहेछ, धेरै जान्छौ रहेछ है।
हजुर।
तिमीलाई पनि मनपर्छ हाइकिङ?
हजुर।
गाउँ देखिसक्यो है गाउँ। अस्ति पनि यही गाउँमा त हेर्न आएको जस्तो भएको थियो के, साथीहरूसँग आएको होइन, यहीँबाट फर्केको अलिकति अगाडि पुगेर।
साथीहरूसँग आयो भने चाहिँ अति तर किचकिच हुन्छ, कसैले जाने कसैले नजाने त्यस्तो हुन्छ।
कसैले सक्ने कसैले नसक्ने, कसैले फर्क्यौँ भन्ने होइन, कस्तो रिस उठ्ने के।
हजुर।
त्यही भएर म त प्राय गरेर एक्लै नै हिँड्न मन पराउँछु। ए एक्लै हिँड्यो भने आफ्नो तालमा हिँड्ने हो, आफ्नो अरू तरिकाले चल्ने हो होइन, रमाइलो पनि लाग्छ। कस्तो मिठो पानी पर्दिएको हौ गर्मी गर्मी भएको बेला यस्तो भए पो मजा आउँछ। पसिना पसिना भएको बेला ठ्याक्कै पानी परिदियो। पानी पऱ्यो भने यसरी प्लास्टिक बोक्नुपर्छ साथीहरू, फोनलाई फोन सेभ गर्नुलाई। जहिले बोक्न बिर्सिन्छु क्या, अनि आज चाहिँ बोकेको क्या मैले पनि। के आज त कस्तो छिट्टो आइपुग्यो जस्तो भयो, यहाँनिर गएर बिसाउनु पर्छ है गाउँ।
वाह,
ल
गाउँघरमा उफ्रिँदै हिँड्थ्यो नि फुटबल।
है कस्तो रमाइलो के। साथीहरू, यसरी साधन छ भने चाहिँ सुरुरुरुरु साधनमा चढेर आउनुहोस् है। ओफ, तर हिँडेर आउनुमै मजा छ।
मजा चाहिँ।
के हो यति सेतो?
के हो यो? पुतली हो?
म देखेँ।
हजुर।
देखेँ।
ल भयो।
कस्तो एकैचोटि आएको तर।
कति पिसफुल के खोला नालाहरू त कति हो कति हो कति हो कति हो है।
अनु स्विमिङ।
साँच्ची स्विमिङ गर्दा ठिक्क हुने रहेछ हौ।
गाउँघर चाहिँ यस्तै हुन्छ।
हेर न पानी। ए कसरी घाम लागेको भयो त्यहाँनिर है, टक्क हाम फालेर। झर्ना त कति धेरै हो कति धेरै, माथि पनि झर्ना छ, यहाँ मुनि पनि झर्ना छ। मजा आयो, सिमसिम सिमसिम पानी परिरहेछ।
गाउँको बीचमा ठ्याक्कै पौडी खेल्ने ठाउँ पनि भेटिन्छ है। गर्मीको समयमा बीच बीचमा पौडी खेल्दै जान पनि सकिन्छ है। तर यो हाइकिङ ट्रेलभरि नै खोला नालाहरू चाहिँ टन्नै छ है।
हाम्रो साथी चाहिँ पौडी खेल्नु हुने रे अहिले यस्तो चिसोमा। ला केही त हुन्न नि, ढुङ्गामा लाग्यो भने डर पो लाग्यो। जानु जानु। बाटोमा भेटेको मेरो साथीहरू, बहिनीको दिदी र भेना ओ अनि बहिनीको भेना चाहिँ पौडी खेल्न जानु हुने रे के। अहिले यति बेला चाहिँ कस्तो चिसो छ।
हामी चाहिँ टोटल्ली अपरिचित हो है, बाटोमा भेट भएको अनि परिचित भएर चाहिँ हाइकिङ सँगै जाँदैछौँ।
हेरिदिउँ न त बहिनीको भिनाजुले पौडी हाल्न खेल्नु भएको। कस्तो डर लाग्यो मलाई त है। 1 2 3 गो। ला जानुभयो। घामको बेला चाहिँ यस्तो दामी हुन्थ्यो होला, अहिले चाहिँ यस्तो जाडो भइरहेछ र। ल गाउँ प्रस्थान गरिएको अवस्था छ है। हामी चाहिँ अहिले ओख्रेनी गाउँ नै होला है बहिनी,
मेरो त यता हो, तपाईँहरूको पारी हो, मेरो वारी हो।
ओख्रेनी होइन, यो गाउँ ओख्रेनी नै होला होइन। हामी चाहिँ ओख्रेनी गाउँमा छौँ। अब यहाँबाट चाहिँ 1500 किलोमिटर मात्रै छ झर्ना पुग्नुलाई। भनेपछि हामी एकदम एकदम नजिक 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 झर्नाको नजिक नजिक आइपुगेका छौँ। हेरौँ झर्ना चाहिँ कतिको छ छैन। यसरी मानिसहरू चाहिँ फर्किसकेको छ। ल गाउँ हेरौँ एकचोटि यसरी।
त्यो चाहिँ के हो र, फुल हो माटो खानेवाला अगाडिपट्टि।
जाऊँ ल, बिस्तारै जाऊँ। ल
हेलो हेलो
आइपुग्नु भयो?
भर्खर
सरी सरी, हिँड बहिनी, म आउँछु। हामी त्यहाँनिर देखेको मुनिको त्यहाँनिर प्राय मानिसहरू गएर त्यहाँ खाजा खाने बस्ने गर्नु हुँदो रहेछ। हामी चाहिँ गएनौँ किनभने आकाश कालो भइसक्यो, पानी पनि परिसक्यो। न त हामी पनि गएर त्यहाँ बसेर खाजा खाएर जाने सल्लाह थियो, तर पनि पानी परिसकेको कारणले अब सरासरी एकैचोटि झर्नामा गएर भेटौँला। गर्मी पनि भएको छ, झर्नामा गएपछि के थाहा होइन, त्यहाँ नुहाउन नि सकिन्छ, पौडी खेल्न नि सकिन्छ।
आउनु गाह्रो हुन्छ, त्यसले भिज्यो भिज्यो अनुहार यस्तो गाह्रो हुने रहेछ।
तर जिन्सको पेन्टमा गाह्रो चाहिँ हुन्छ, तर म नि भिज्न त भिज्दिनँ होला, तर यो गर्मीले चाहिँ क्या यस्तो भएको छ कि गरम हाम फालौँ जस्तो भएको छ के। वा कस्तो राम्रो पहाड, डाँडा काँडा।
अनुहार चिसो।
एकछिन बस्छ ल बहिनी। म चाहिँ काम नपाएर यहाँ बाख्राहरूसँग भिडियो खिचेर बसिरहेको छु। अनि यो अघि भर्खरै टिपेको येल्लो कलरको फुल। साथीहरू हेर्नुहोस् न बादल लागेको। ए अनि त्यहाँनिर चाहिँ गोठाली दिदी हुनुहुँदो रहेछ। अनि यो चाहिँ पोखरेनी गाउँ।
यो गाउँको नाम ओख्रेनी होला नि दिदी? ओख्रेनी गाउँ। अब झर्ना पुग्न कति मिनट बाँकी छ दिदी? ओख्रेनी झर्ना ठुलो। दिदीले के भन्नुभएको मैले त केही सुनेन पानीको आवाजले। ठिकै छ, अब आइपुग्न लाग्यो जस्तो लाग्छ मलाई। ल बहिनीहरू चाहिँ उता पुगेर मलाई पर्खिँदै हुनुहुन्छ। कता रहेछ झर्ना चाहिँ कहिल्यै देखेको छैन। यो खोलामा छ कि उता पारीको खोलामा छ कोही कुन्नी? पाङसाम झर्ना भन्दो रहेछ। ल यहाँबाट चाहिँ 3 किलोमिटर। बहिनीलाई पनि प्लान्ट खुब मन पर्दो रहेछ। हामी चाहिँ यहाँ जङ्गलमा प्लान्ट हेर्दै।
लिएर रोप्छ के, लिएर रोप्छ के।
त्यही त भेट्यो भने लगौँ न त, प्लास्टिक छँदैछ होइन, लाने हो घरमा रोप्ने हो।
म त अनि गाउँ पनि लग्छु बबाल।
भेट्यो भने लैजाम्ला ल। ए बाख्राहरू, ए बाख्रा, हजुर त्यो कहाँको जुका?
थाहा छ चौतारी चाहिँ पाइने रहेछ।
दाइ जुका भेटिँदो रहेछ नि, भुइँ भुइँमा जुका भेटी भेट।
मैले जुकाइ दुईवटा एउटा देखेँ,
खुट्टामा छिरिसक्यो कि त, बाटोमा भेटेको नि। ल जाऊँ।
तन्किँदै थियो।
लु यहाँ माथि सोधेको हामीले बाटो यहाँ माथिबाट यसरी गयो भने चाहिँ 1.5 घन्टा पुग्छ भनेर भन्नुभयो। अनि यसरी सर्टकट गयो भने चाहिँ 10 मिनट भनेर भन्नुहुन्छ। अनि एकदम बाटो चाहिँ भिरको छ भन्नुभयो। ल नि त लडियो भने पनि लडियोस् भनेर हामी फेरि यतै आएको है। यो मान्छेहरू पनि के भन्ने के भन्ने कि, अस्ति पनि आउँदाखेरि यत्तिकै झुलाइदिएर फर्कायो, अहिले पनि मुनितिरको बाटो देखाएर फेरि होइन रहेछ। अनि फेरि अझै 1 घन्टा लाग्छ भन्छन्। यस्तो दिमाग खराब। नानी उख्रेनी झर्ना जाने बाटो यही हो?
हजुर हजुर
थाहा छ कि छैन उख्रेनी झर्ना?
थाहा छ। पाङसाङ
कति मिनट पुग्छ?
1 घन्टा।
त्यस्तो टाढो छ? 2:30 भएको छ। आधा घन्टामा पुग्यो भने 3 बजे पुग्छु, त्यसपछिबाट फर्किन्छु 4 बजे। हामी चुत्ता डाँडा काँडाहरू सबै कटेर आइसक्यो, अझै पनि आइपुगेको छैन झर्ना चाहिँ। अझै पनि आधा घन्टा नत्र 1 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। हे जाम गइदिउँ, केही छैन, के छ र जिन्दगीमा होइन, मरिलानु के छ र, राति परे नि परोस्, पुगेरै छोड्ने हो आज त। दुई दुईचोटि आएर नि फर्किने कुरा हुँदैन नि त। यहाँनिर चाहिँ स्कुल पनि रहेछ। अस्ति म हाइकिङ गएको स्कुल पो रहेछ त, बागद्वार आधारभूत विद्यालय। ल केही छैन, मेरो बहिनी चाहिँ उता माथि पुगिसक्यो। के हो कति धेरै डाँडा काँडा कटिसक्यो, अझै अझै यति धेरै डाँडा काँडाहरू कट्नुपर्ने साथीहरू। टाढो चाहिँ टाढै रहेछ। कपाल पनि यी पानीले सबै यस्तो भयो
गाडी त कस्तो थियो कति।
है, लट्टै गल्यो, प्यास लागेर पानी पनि खान भ्याएको छैन। आम्मामामामा झर्ना पुगिएन त हौ। उफ। हेलो, वाउ, कति आनन्द लाउने कि पिसफुल ठाउँमा गाउँघर। आछि कहाँ होला झर्नाको नाम निशाना देखिएको छैन। पसिना र पसिना हुँदै यहाँसम्म आइपुग्यो। बल्ल बल्ल झर्नाको आवाज सुनेको छ। अब चाहिँ
जुकाले होस्न मात्रै भयो, जुकाले
बहिनी चिप्लेर लड्छौ। ल के यहाँबाट खस्यो भने चाहिँ सिधै खोलामा है साथी, खोलामा।
कस्तो
अब चाहिँ झर्ना फाइनल्ली पुग्नै लाग्छ। जुत्ता खोलेर हिँड्न मन थियो। ओइ कहाँ डेन्जर। ल हेर्नुहोस् खोला नाला साथीहरू, जुकाको कुरै नगरौँ, कति धेरै जुकाहरू छन्। उफ, झर्नाको आवाज चाहिँ सुनिसकेको छ, तर पुग्नै लाग्दाखेरि चाहिँ यस्तो बेसी उकालो रहेछ। खाजा पनि अहिलेसम्म खाएको छैन, पानी पनि पिएको छैन, किन भन्दाखेरि अब झरना पुग्ने हतारले भरे फेरि ढिलो हुन्छ भनेर हिँड्नमै बल गरियो। एक ठाउँ पनि बिसाएको पनि छैन, यति बेसी गाह्रो भइरहेछ। झरना चाहिँ आइपुग्नै लागेको रहेछ, किनभने आवाज चाहिँ एकदमै नजिक सुनिएको छ। फाइनल्ली झरना आइपुग्यो, अब चाहिँ यहीँ रहेछ। आऊ बहिनी, अब चाहिँ सक्यो, आइपुग्यौँ। आयो, लास्टै गाह्रो भयो साथीहरू। आम्मामामामा, झरना है झरना, ओख्रेनी झरना। आम्मामामामा, हेर्नुहोस् त, यति झरना हेर्नको लागि आम्मामामा यति हिँड्यो साथीहरू, यति हिँड्यो। कस्तो चिसो भएको। कताबाट जाने पारी? यताबाट जान। मलाई पनि।
पाङसाम झरना काठमाडौँको सुन्दरीजल नजिक शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने ओख्रेनी गाउँमा अवस्थित एक सुन्दर प्राकृतिक झरना हो। यहाँसम्म पुग्नको लागि सुन्दरीजल प्रवेशद्वारबाट टिकट काटेर भित्र प्रवेश गरिसकेपछि ओख्रेनीतर्फको पथमार्ग हुँदै झरनासम्म पुग्न सकिन्छ। हजुरहरूले राइड गरेर पनि यहाँसम्म पुग्न सकिन्छ। हाइक गरेर भने अराउन्ड 3 घण्टा लाग्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो झरना काठमाडौँ नजिकैको उत्कृष्ट हाइकिङ गन्तव्यहरूमध्ये एक हो।
यसरी झरना पुगेर चाहिँ फर्किएको छ। एकैछिन धेरै बेर बस्न सकिएन झरनामा चाहिँ, किन भन्दाखेरि एकदमै पानी परेकोले त्यसै पनि जाडो छ, अनि पानीमा झन् धेरै बस्यो खेल्यो भने बिरामी पर्छ भरे। त्यही भएर यसरी झरनाबाट चाहिँ फर्किसक्यौँ साथीहरू। खाजा पनि बोकिरहेछ, खाएकै छैन। अब चाहिँ फर्किने हो, सबै सुज पनि भिजिसक्यो। अरू बेला चाहिँ म हाइकिङ गर्दाखेरि खासमा सुज खोलेर हिँड्थेँ, आज चाहिँ अलिकति मेरो सुज यस्तो छ नि त, गह्रौँ छ अनि बोक्न पनि गाह्रो हुन्छ, त्यही भएर मैले एकचोटि पनि नखोलिकन आएँ। आम्मामामा, अनुहार त कस्तो भएको हौ, पानीले भिजेर मेकअपहरू नि गएछ। मेकअप त होइन, हल्का स्किन केयर गरेको, त्यो पनि सबै गएछ। बल्ल बल्ल हामी नि फर्क्यौँ। आम्मामामा, सुजहरू खोलेर।
त्यही छौँ।
ल, यही खाजा खाएर त।
चिज चाहिँ अब मुनि गएर खानु ल।
ल, अब त्यही गरौँ है।
त्यो एउटा खेल्ने हो। पौडी खेल्न लाग्छ थियो, त्यहाँ पुग्दा चिसोले त सक्यो। आम्मामामा।
ल, हामी चाहिँ यसरी फर्केको है। लिपस्टिक चाहिँ बोकिरहेको थिएँ मेकअपको नाममा, त्यही पनि लाउन पनि भ्याइएन। हँ? ला बोकेको। ल, बहिनी र म चाहिँ यहाँ पछाडि पछाडि छौँ, बहिनीको दिदी भेना चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अनि अघि नै भनिसकेँ, बहिनीलाई चाहिँ यहाँनिर बाटोमै भेटेको हो, म एक्लै आएको, ठ्याक्कै बहिनीहरू पनि आउनु भएको रहेछ। अनि बहिनीसँग परिचय गरेर हामी चाहिँ सँगै गयौँ आयौँ। अनि अहिले चाहिँ फेरि हामी ब्याक टु ओख्रेनी गाउँमा छौँ। ढिलो होला जस्तो छ, अब कति बेला पुगिन्छ है त। कति राम्रो बादलहरू भएर क्या है, र जाडो चाहिँ भएछ। यस्तो घाम लागेको र गर्मी भएको भए चाहिँ होइन, अघिको झरनामा गएर पुरै नुहाउनु मन थियो कि, त्यही सोचेर आएको। लास्टमा के पानीमा बिचैमा पानी पर्यो, अनि त्यसले गर्दाखेरि अलरेडी जाडो भइरहेको थियो। हजुर, झरनामा भिजेर नि अङ्कल।
म घर कहिले पुग्ने, कहिले
कस्तो राम्रो गाउँ रहेछ ओख्रेनी गाउँ पनि, काठमाडौँ नजिकै है। बादल लागेर केही छ। त्यो चाहिँ हामीलाई किन मुनि पठाएको होला नि, त्यहाँबाट कसरी झरना पुग्ने? मलाई पनि सम्झिँदै।
कस्तो दामी।
आमामामा, कतिवटा गाउँ चाहिँ क्रस गरेर आइपुग्यौँ। अझै हामी त कुन गाउँ छोडेर अनि है, अनि पो बल्ल पुग्छ त भाइ। अब अघि त्यहाँनिर पौडी खेलिराखेको खोला यो हो के, त्यहाँबाट पनि हामी यो गाउँहरू क्रस गरेर उतै पुग्नुपर्छ। गाह्रो छ है साथीहरू, हामीलाई गाह्रो छ, कति बेला पुग्छौँ। तर पनि आनन्द चाहिँ फिल भएको छ, किनभने झर्नासम्म त पुग्यो नि त होइन बहिनी? नत्र है अस्तिको जस्तो झन्डै झन्डै फर्किनु परेको थियो नि मान्छेहरूले गर्दाखेरि।
मेरो स्कुलको साथीहरूले त अति रिस उठ्छ, आधी बाटोमा जाँदा जाँदा अनि है नाच्नु भन्छ नि म त।
तिमीलाई पनि म जस्तै हुने रहेछ क्या है, हिँडिसकेपछि होइन एटलिस्ट पुग्नुपर्छ क्या है, जुन ठाउँ हिँडेको त्यहाँ ठाउँसम्म त पुग्नुपर्छ क्या। अनि म पनि बिचमा फर्किनु पऱ्यो भने यति रिस उठ्छ क्या।
मलाई नि।
आज पनि है सोधेको त 1.5 घन्टा लाग्छ रे हो। आम्मामामा, ए जेसुकै होस् भनेर हिँडेको, लास्टमा त पुगेर फर्किन्छ साथीहरू, फर्किन्छ। हामी चाहिँ यहाँनिर ठ्याक्कै गाउँमा बाख्राहरू बाँधेको ठाउँमा आइपुगेका छौँ, झर्दैछौँ। राति पर्छ जस्तो छ, साँझ पर्छ जस्तो छ। ए गाउँघर, गाउँघर भन्ने बित्तिकै मलाई चाहिँ छुट्टै किसिमको एक किसिमको एकदमै धेरै माया है। म चाहिँ गाउँघर भिलेज सोल हो नि त, मलाई चाहिँ एकदम गाउँघर मनपर्छ नि त। सो यहाँ देख्न सक्नुहुन्छ गाउँघर, यहाँ बाख्रा बाँधिराख्नु भएको छ, बादल लागिरहेको छ गाउँघरतिर। अनि मेरो साथीहरू चाहिँ मुनि पुगिसक्नु भएको छ। सो यहाँ अब म पनि जान्छु।
फर्किँदाखेरि चाहिँ यसरी रात परिसकेको थियो। क्यामेरामा त उज्यालै देखिँदो रहेछ, तर साँच्चैमा चाहिँ एकदम अँध्यारो भइसकेको थियो। हामी भन्दा अगाडि पनि एकहुल साथीहरू हुनुहुन्थ्यो है। जङ्गलको बाटो एकदमै रात परिसकेको थियो। इमेजिन के, अब मैले साथीहरू नभेटेको भए म एक्लै भए यो जङ्गलमा के गर्थेँ होला। अगेन सुन्दरी जल बस स्टप, अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ इनड्राइभ गरेर घर गएँ। Thank you so much for watching till the end. Bye bye.